एक त कोरोना महामारीले थला परेको अवस्था, त्यसमाथि सरकार चलाउनेको सम्पूर्ण ध्यान भागभण्डा र पार्टी राजनीतिमा मात्रै केन्द्रित हुँदा मुलुकको अर्थतन्त्र धर्मराएको छ। रेमिटेन्स रकममा कमी, शोधनान्तर र चालु खाता ऋणात्मक, वैदेशिक मुद्राको घट्दो सञ्चित अनि बढ्दो मूल्य वृद्धिले आगामी दिनमा अर्थतन्त्रका लागि ठूलो चुनौती खडा गरिदिएको छ। देशको शोधनान्तर घाटा बढेको छ। जेठमा 15 अर्ब 15 करोड रुपैयाँ घाटामा गएर असारमा मुस्किलले 1 अर्ब 23 करोड बचतमा गएको शोधनान्तर नयाँ आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा ठूलो घाटामा गएको छ। राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पहिलो महिनाको घाटा 38 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको साउनमा 51 अर्ब 46 करोड रुपैयाँ बचतमा थियो। शोधनान्तर स्थितिले देशको भित्रिने र बाहिरिने रकम बीचको अन्तरलाई जनाउँछ। साउनमा देशको चालु खाता पनि रु 47 अर्ब 90 करोडले नोक्सानमा पुगेको छ। वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने धन रेमिट्यान्स स्वाट्टै घट्दा यी सबै परिणाम देखिएका हुन्। साउनमा रेमिट्यान्स 18.1%ले ओह्रालो लागेर रु 75 अर्ब 96 करोड मात्रै भित्रिएको छ। कोरोना महामारी उच्च बिन्दुमा पुगेका बेला पनि तुलनात्मक रूपमा धेरै नघटेको रेमिट्यान्स साउनमा भने उल्लेख्य रूपमा घटेको छ। गत वर्षको यही अवधिमा रेमिट्यान्स 23%ले बढेको थियो। रेमिट्यान्स नेपाली अर्थतन्त्रका लागि टेकोको रूपमा रहँदै आएको छ। गत आर्थिक वर्ष 2077-78मा रु 9 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रिएको थियो। यस वर्ष दशैं र तिहारका कारण साउनदेखि रेमिट्यान्स बढ्ने र त्यसले वित्तीय प्रणालीमा देखिएको तरलता अभाव सहज हुने प्रक्षेपण भइरहेका बेला रेमिट्यान्स दोहोरो अङ्कले घटेको हो। निषेधाज्ञा खुकुलो भएसँगै मानिसहरूको ओहोर दोहोर पनि बढेकाले सुनका गरगहना ल्याउने क्रम वृद्धि भएको, हुन्डी लगायत गैरकानूनी माध्यमको चहलपहल बढेको र रोजगारीका निम्ति विदेश जाने नेपालीको संख्या पनि घटेकाले समग्र रेमिट्यान्समा कमी आएको अर्थ विश्लेषकहरू बताउँछन्। यस्तै आयातमा खर्च हुने रकम बढ्दै जाने र रेमिट्यान्स तथा पर्यटन आय घटेका कारण देशको वैदेशिक मुद्राको सञ्चित पनि घट्न थालेको छ। रेकर्ड स्तरमा पुगेको वैदेशिक मुद्राको सञ्चित साउनमा 3.2%ले घटेर 13 खर्ब 53 अर्बमा सीमित भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 11 अर्ब 42 करोड डलर छ। यद्यपि अहिलेको विदेशी मुद्राको सञ्चित नेपालका लागि पर्याप्त हो। यो सञ्चितले 8.3 महिनाको वस्तु तथा सेवाको आयात थेग्न सक्छ। देशको वैदेशिक व्यापारमा पनि पहिलो महिनादेखि नै पर्याप्त असन्तुलन देखा परिसकेको छ। साउनमा नेपालले रु 20 अर्ब 76 करोडको वस्तु निर्यात गरेकोमा रु 1 खर्ब 50 अर्ब 73 करोडको वस्तु आयात गरेको छ। निर्यात अघिल्लो वर्षका तुलनामा 116%ले बढे पनि आयात पनि करिब 76%ले बढेकाले व्यापार घाटा फराकिलो हुन पुगेको छ। देशको बाह्य क्षेत्र चुनौतीपूर्ण रहेका बेला उपभोक्ता मूल्य वृद्धि पनि उकालो चढ्न थालेको छ। राष्ट्र बैंकका अनुसार साउनमा मूल्य वृद्धि 4.35% पुगेको थियो। अघिल्लो वर्षको यही अवधिमा मूल्य वृद्धि 3.49%मा थियो। गत आर्थिक वर्षमा औसत वार्षिक मूल्य वृद्धि 3.6%मा सीमित थियो। पछिल्ला वर्षहरूमा न्यून रहेको मूल्य वृद्धि यो वर्ष बढ्ने अनुमान गरिएको छ। एसियाली विकास बैंकले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा नेपालको औसत मूल्य वृद्धि 6% सम्म पुग्न सक्छ। साउनमा खाद्य समूहको मूल्य 3.86%ले बढेको छ, जसमा सबैभन्दा धेरै घिउ तेलको मूल्य 29%ले बढेको छ।